चिकन रेडी हुँदैछ गाइस है। फाइनली यस्तो भएछ चिकन चाहिँ। अब चाहिँ मैले यो दाललाई झ्वाइँ गर्न लगाएको। यहाँ चाहिँ जिम्बु अनि त्यसपछि लसुनको टुक्राहरू छ होइन। तेल पाकेको छ। यस्तो दामी बाफ उठ्यो फाइनल्ली। मुलाको अचार चाहिँ रेडी भयो। डेन्जर घामले पोल्यो, गालामा घामले पोलिरहेछ। खानेकुरा यति धेरै छ। साग चाहिँ दामी छ है गाइस, यत्तिकै खाम खाम जस्तो दाल। यो चाहिँ मिक्स दाल हो गाइस सब। अनि त्यसपछि यो खुर्सानी, यस्तोवाला खुर्सानी। मस्त पाकिरहेछ साग, अनि यता चिकन, अनि भात, अनि यहाँ चिकन, यहाँ अचार अनि साग। अरूले सिकाएको रेसिपी हो कि गाइस यो, तर म पनि पर्फेक्ट भएछ, दुईचोटि भयो सँग बनाएको। Hi everyone, namaste, good morning. Today is a Saturday, it's my holiday. So म चाहिँ एकदम ढिलो उठ्यो। अहिले चाहिँ 9 बजिसक्यो गाइस है। उठेर बिहानको काम सिद्धाएर कफी खाएर बसेको। अब चाहिँ मैले खाना बनाउँछु। आजको खानामा चाहिँ के के हुन्छ, कसरी बनाउँछ, मेरो रेसिपी हेर्नुहोला गाइस है। अनि त्यसपछि हजुरहरूलाई पनि मन पर्यो भने मेरो रेसिपी कपी गर्नुहोला। तर खास चाहिँ मलाई खाना बनाउन चाहिँ आउँदैन, मिठो मिठो बनाउन त आउँदैन, बनाउन आउँदैन भन्दा पनि बनाउन त पर्छ होइन, मिठो हुँदैन होला। ओके, भिडियो हेरेर इन्जोय गर्नुहोला। मेरो भिडियो चाहिँ एकदम स्किप नगरी लास्टसम्म हेर्नुहोला। Okay guys, please keep watching my video till the end. अचार बनाउनलाई दुईवटा मुला लिएको छु। अब यसलाई पिस बनाउने। यो डिजाइन, ओ my God, खस्यो। यो चाहिँ ठुलो सानो भएको होला गाइस है। यसमा चाहिँ एउटै डिजाइनको भन्नाले एउटै आकारको के बनेन होला, त्यसको लागि ठिकै छ, जस्तो हुन्छ त्यस्तै एडजस्ट गर्ने हो होइन। ए, यो भित्र त्यस्तो भयो रहेछ, किरा खान ला रहेछ कि गाइस। मुलाको अचार। यो कालो नहालौँ है, यता साइड साइडको त खान मिल्यो। ओ my God, यस्तो कालो छ, यो फालिदिनु पऱ्यो होइन। ल, फाइनली यति भयो। ल, अब कराई बसालिसकेँ मैले अचारको लागि। अब तेल एड गर्छु। यति भयो, इनफ हुन्छ गाइस। के अलिक पुग्दैन कि, थोरै एड गर्छु। ल, भयो। तेल चाहिँ यहाँ मस्त बाफ उठिरहेछ। अब चाहिँ यो मुला राखिदिने। मलाई यो वाला स्पुनले चाहिँ एकदम चलाउन मनपर्छ है गाइस, जे पकाए पनि यो वालाले मनपर्छ कि चलाउनु त।
रातो हुने गरी भुट्न दिनु पर्यो, फ्राई हुन दिनु पर्यो। ग्यासको हिट चाहिँ एकदम सानो बनाउने अनि यसलाई मस्त फ्राई गर्ने। ल, यहाँ चाहिँ मस्त दाल पाक्दैछ है गाइज। अब यो चाहिँ रातो रातो भइसक्यो। अनि चटनी, मुलाको चटनी छ। अब रातो रातो भएपछि अब यसमा नुन एड गरिदिने, नुन, अनि त्यसपछि बेसार, अनि चलाउने हल्का। ओ my God, यो दालले कति सिटी हानेको। अनि त्यसपछि मसला यति, अनि त्यसपछि यो टमाटर अनि प्याज काटेको यसमै एड गरिदिने। ओ my God, यसले लास्टै डिस्टर्ब हान्यो दाल, यसलाई पनि बन्द गरिदिनु सक्यो। ल, चटनी चाहिँ दामी होला जस्तो छ है गाइस। अब फेरि यसलाई पाक्न दिनुपर्छ। अनि छोपौँ। टमाटर पाक्न लागेछ। अब यसमा चाहिँ अदुवा, लसुन अनि खुर्सानी अनि त्यसपछि यो के भन्छ तिलको छोप मैले एड गरेँ होइन। अब फेरि एकछिन छोपेर यसलाई पाक्न दिनुपर्छ गाइस है। यस्तो गर्नुपर्छ, यो अलिक पाकेन त। मैले साग बनाउँछु, आफ्नै बारीमा फलेको साग हो यो चाहिँ होइन। यहाँ चाहिँ धेरै भेराइटीको सागहरू छ है गाइस। ल, फाइनली गाइज अचार चाहिँ रेडी भयो। ओ my God, ल यस्तो दामी बाफ उठ्यो फाइनल्ली मुलाको अचार चाहिँ रेडी भयो। खाना नि पाकिसकेछ गाइज है। यता वाममा गएर बसेछ लाइट। अब चाहिँ मैले चिकन बनाउन लागेको है गाइज। तेल चाहिँ धेरै खान हुँदैन कि गाइज है, त्यति धेरै ओइली खाँदैन मैले, यति भयो नि हुन्छ होला। साग चाहिँ दामी छ है गाइज, यत्तिकै खाम खाम जस्तो क्या, हरियो काँचै खाम जस्तो दामी छ है गाइज, कलिलोवाला छ क्या साग चाहिँ। ल तेल त मस्त पाकिसकेछ गाइज, प्याज गर्नु पऱ्यो। डर लाग्छ गाइज मलाई चाहिँ यो तेलले पोल्छ भनेर है। अब चाहिँ मैले चिकन राख्दैछु गाइज। यहाँ चिकनमा चाहिँ कस्तो छ भने गाइज है, देख्न सक्नुहुन्छ हजुरहरूले, मैले चाहिँ बाबुलाई किन्न पठाएको थिएँ कि, अनि उसलाई फेरि डायमन्ड अनि यो विन्स मनपर्छ नि त चिकनको, त्यही एड गरेर ल्याएछ गाइज। मलाई चाहिँ मन पर्दैन। ओके ठिकै छ, बच्चाहरूको चोइस नै आफ्नो चोइस मान्नु पऱ्यो, के गर्ने। ल यो एड गर्दैछु है मैले चाहिँ अब। ओ my God, चाहिँ मैले यो दाललाई झ्वाइँ गर्न लगाएको। यहाँ चाहिँ जिम्बु अनि त्यसपछि लसुनको टुक्राहरू छ होइन, तेल पाकेको छ। यो दाललाई झ्वाइँ गर्नु पऱ्यो गाइज। सकेछ, ओ my God, झ्वाइँ भयो है जिम्बु अनि त्यसपछि यो के भन्छ अरे लसुनको टुक्राहरू अनि दामी भयो है गाइज। दाल यो चाहिँ मिक्स दाल हो गाइज, सब मिक्स होला।
ल गाइज, अब चाहिँ मैले साग बनाउन लाग्यो। मस्त प्यान तातेर रातो भइसकेछ, अब मस्त पड्किने भयो। ल साग बनाउन लाग्यो गाइज है। अनि त्यसपछि यो खुर्सानी, यस्तोवाला खुर्सानी, यति भयो गाइज। अब साग हाल्नु पऱ्यो। यस्तो डर लाग्छ कि गाइज मलाई चाहिँ, च्याइँ हुन्छ अनि। है चिकन रेडी हुँदैछ गाइज है। फाइनली यस्तो भएछ चिकन चाहिँ। उता साग, उता चिकन। अब फाइनली मेरो चाहिँ यति नै आइटमहरू बनाउन छैन। अब चाहिँ खाएर हेर्छु। मस्त पाकिरहेछ साग अनि यता चिकन। ओके गाइज, अब चाहिँ म खाएको भिडियो हजुरहरूलाई देखाउने छु। हस्, ल फाइनल्ली मेरो खाना चाहिँ रेडी भयो गाइज। अब खाना लाग्यो दाल अनि भात अनि यहाँ चिकन, यहाँ अचार अनि साग। मस्त घाम लागिरहेछ बाहिर चाहिँ। आज चाहिँ स्याटरडे, आनन्द बाहिर बसेर खानु लाग्यो है कि गाइज म चाहिँ। गाइज अब चाहिँ म सुरु गर्छु। डेन्जर घामले पोल्यो, गालामा घामले पोलिरहेछ। खानेकुरा यति धेरै छ। अब खाएँ ल यो दाल, लेमन। पुरा नेपाली पारामा हातले खाँदैछ है गाइज। मलाई चाहिँ यो मनपर्छ के, यो लसुन, सिँगेवाला लसुन। ओके खाएँ ल, फर्स्ट बाइट। दामी। बच्चाहरू कराइरहेछ गाइज, यहाँ रोडमा खेल्दैछ। लसुन, चिकन दामी भयो, मुलाको अचार। टेस्टी, यो पनि मिठो भयो। चिसो छुटेछ। रायोको साग, एकछिन है गाइज। हो my God, गाला डेन्जर तात्यो। भित्र गएर आएको हो के गाइज, बच्चाले बोलाएर गएको हो, खानेकुरा थपिदिन लगाएको गाइज। यस्तै छ यहाँ मुकबाङमा नआउने रे। अनि फेरि बिचमा उठ्न पर्यो, मैले बिचमा उठ्न पर्यो, के गर्ने, ठिकै छ, don't worry. तर यो मुलाको अचार चाहिँ खतरा भयो गाइज। अरूले सिकाएको रेसिपी हो कि गाइज यो, तर म पनि पर्फेक्ट भएछ। दुईचोटि भयो सँग बनाएको मुलाको अचार यस्तो होला।
चिकन दामी भयो पिसहरू चाहिँ। मलाई डायमन्ड मन पर्दैन, डायमन्ड एन्ड विन्स यस्तोवाला विन्स अनि डायमन्ड त्यो चाहिँ सिमोन, मेरो ब्रदर सिमोनलाई मनपर्छ नि त, त्यसैले सिमोनलाई बढी त्यस्तोवाला हो। लेमन गट कति अमिलो। सरी, घाउ छ गाइस मेरो। फिनिस, फाइनली सकाएँ मैले खाना। ओके, आजको मेरो भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला अनि मन परेमा सेयर गर्नुहोला। र अझै पनि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please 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 subscribe my channel है त गाइज। ओके, आजको हजुरहरूको स्याटरडे कस्तो भयो, शुभ रहोस् भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। फेरि नेक्स्ट भिडियो लिएर आउनेछु guys. Bye bye, see you soon, bye bye.